नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो हालतमा कसरी पुगे? जान अन्जान रूपमा उनीमाथि यति धेरै घृणा किन फैलिँदैछ? कुनै बेला राष्ट्रवादी नेताको छवि बनाएर हिरो भएका ओली जनताको नजरमा अहिले किन कमजोर साबित हुँदैछन्, अर्थात् जिरो बन्दैछन्? बालेनसँग पनि रक्षात्मक बन्नुपर्ने अवस्था कसरी आइपर्यो? हिजो ओलीका विरुद्ध कोही बोले रक्षा कवच बन्न तयार हुने पार्टीका कार्यकर्ता बाहेक लाखौं समर्थक थिए, तर अहिले ओली जसका विरुद्ध बोल्छन् उसैमाथि जनताको समर्थन किन बढ्छ? ओली बालेन विरुद्ध गए, हजारौं समर्थक घटे। ओली कुलमान विरुद्ध गए, हजारौं युवा सडकमा आए। यसमा पुराना राजनैतिक दलप्रति जनताको हेर्ने नजर मात्रै फेरिएको हो कि ओलीका छुट्टै आफ्नै अवगुणहरू पनि छन् जसले अलोकप्रियताको ग्राफ बढाइरहेको छ। ओलीले सुन छुँदा पित्तल, गुण गर्दा बैगुन बन्ने अवस्था कसरी बन्छ? यो दशककै सबैभन्दा शक्तिशाली उदय गरेका ओलीको अहिले शक्तिको प्रमुख बागडोरमा हुँदा पनि यति कमजोर हैसियत कसरी बन्न पुग्यो? ओली भन्न बित्तिकै कान थुन्नेहरूको जमात किन बढ्दैछ? आजको एबीसी चेकमा न पक्ष न विपक्ष, निष्पक्ष रहेर विस्तृतमा चिरफार गर्दैछौँ। आम मानिसहरूले सबैभन्दा बढी घृणा गर्ने कुनै विषय छ भने त्यो भ्रष्टाचार हो। अझ त्यसमा पनि राज्य सत्तामा बसेर कसैले भ्रष्टाचार गर्छ भने जनताले टोटल्ली त्यसको विपक्षमा उभिने काम गर्छन्, किनकि देश पछि पर्नुको मुख्य कारण नै भ्रष्टाचार हो। भ्रष्टाचारकै कारण आज देश धुजा धुजा भएर च्यातिएको अवस्थामा छ। मरेको सिनोलाई गिद्धले लुछे जस्तै चारैतिरबाट भ्रष्टाचारीहरूले लुचिरहेका छन्। वडामा भ्रष्टाचार, पालिकामा भ्रष्टाचार, जिल्लामा भ्रष्टाचार, प्रदेशमा भ्रष्टाचार र केन्द्रमा पनि भ्रष्टाचार। सरकारी काममा भ्रष्टाचार, नेताका नाममा भ्रष्टाचार, व्यापारीका ठाममा भ्रष्टाचार, तेलमा भ्रष्टाचार, जेलमा भ्रष्टाचार, पानीमा भ्रष्टाचार, बालुवा खानीमा भ्रष्टाचार, ठेक्का पट्टामा भ्रष्टाचार, सरुवा बढुवामा भ्रष्टाचार। सरकार, संसद, पार्टी, प्रशासन, न्यायालय, देवालय, विद्यालय, विश्वविद्यालय सबैतिर भ्रष्टाचार। नेता, व्यापारी, लेखक, पत्रकार, डाक्टर, वकिल, अभियन्ता र पेसाकर्मी सबैबाट भ्रष्टाचार। यो भ्रष्टाचार भन्ने चिज यस्तो हो जो देशको दुश्मन हो, तर अधिकांशले आफूले गर्दा राम्रो, अरूले गर्दा नराम्रो भन्छन्। अर्थात् जसले भ्रष्टाचारको विरोध गर्छ उसले भ्रष्टाचार गरेको फेला पर्छ। प्रधानमन्त्री ओलीका लागि भ्रष्टाचार दुश्मन जस्तै हो। उनी पहिलो पटक प्रधानमन्त्री भएका बेला त प्रत्येक मन्त्रालयका बाहिर म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, या त भ्रष्टाचारको मुख पनि हेर्दिन भन्ने साइनबोर्ड नै झुन्ड्याएका थिए। तर अहिले ओलीलाई सबैभन्दा आलोचित पार्ने र जनतामा घृणा फैलाउने हतियार नै उनी भ्रष्टाचारी हुन् र भ्रष्टाचार गर्छन् भन्ने आरोपले हो। तर अहिले पनि ओली भन्छन्, कसैले भ्रष्टाचार गरेको भन्छ भने चित्रगुप्तलाई समेत बयान दिनका लागि तयार छु।
म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन।
तथ्यलाई हेर्दा ओली आफैले भ्रष्टाचार गर्छन् भन्ने कुरा कतै पुष्टि भएको छैन। न उनको परिवारमा कसैले भ्रष्टाचार गरेको देखिन्छ, त्यो पनि सार्वजनिक भएको छैन। तर भ्रष्टाचारीको संरक्षण गर्छन् भन्ने कुरामा चाहिँ लगभग दुई मत देखिँदैन। अब केही त्यसका तथ्यहरूलाई समेत हेरौँ। नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो सङ्गठित भ्रष्टाचारको आरोपमा टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, जो नेकपा एमालेका सचिव थिए। प्रहरीले पक्राउ गर्न उनलाई खोजिरहेको थियो, किनकि उनी विरुद्धका आधार प्रमाणहरू फेला परेका थिए, जसकै कारण उनी अहिले एक वर्षभन्दा बढी समयदेखि जेलमा छन्। तर त्यति बेला ओलीले भने यो त षड्यन्त्र भयो, उहाँले त्यस्तो गर्नुभएको छ भन्ने मलाई लाग्दैन, उहाँ हिँड्दा हिँड्दै समाउनु पर्ने मान्छे होइन भन्दै बचाउ गरेपछि ओलीको त्यति बेला चर्को आलोचना भएको थियो।
एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ।
जबकि त्यति बेला ओली आफैले खुलासा गरे, यो विषय मलाई 4 वर्ष अघि नै जानकारीमा थियो।
तर जानकारी भएर पनि कारबाही प्रक्रिया किन अघि बढाएनन् र किन कसैलाई पक्राउ गरेनन् भन्ने विषयले समेत ओली भ्रष्टाचारप्रति उदार छन् भन्ने अर्थ लाग्यो। पछि प्रचण्ड प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला नक्कली भुटानी शरणार्थीका अभियुक्तहरू पक्राउ परेका थिए। भ्रष्टाचारलाई संस्थागत गर्न, भ्रष्टाचारीलाई ऊर्जा प्रदान गर्न र संरक्षण पाइहालिन्छ भन्ने अनुभव गराउन ओलीको कतै न कतै भूमिका देखिन्छ। एमालेकै नेता गोकुल बास्कोटाको 70 करोड घुसमा बार्गेनिङ गरिएको अडियो बाहिर आएको थियो। अडियो सार्वजनिक भएपछि बास्कोटाले सञ्चार मन्त्री पदबाट राजीनामा नै दिए। तर त्यत्रो अडियो बाहिर आउँदा समेत गोकुल बास्कोटामाथि कुनै छानबिन र कारबाही अघि बढेन। त्यो आवाज आफ्नै हो भनेर बास्कोटाले स्वीकार गर्दा पनि ओलीले यो झुटो हो भनेपछि निकै आलोचना भएको थियो। त्यति बेला गोकुलले ओलीलाई बा मानेकै कारण संरक्षण पाएको भन्दै सार्वजनिक वृत्तमै चर्चा भएको थियो र आलोचना पनि भएको थियो। त्यसपछि गोकुलले पनि 70 करोड हान्देकै हो, कारबाही गर्न सक्छौ भने गर भन्ने आत्मबल पाए। तथापि यो प्रकरणमा गोकुलले पैसा नै बुझिसकेको भने पुष्टि भएको थिएन, तर पैसाको बार्गेनिङ भने गरेका थिए। बालुवाटारको जग्गा प्रकरणमा विष्णु पौडेलको नाम मुछियो। माफियासँग मिलेर सेटिङ मिलाप बापत उनले बालुवाटारमा 8 आना जग्गा उपहारमा पाएको आरोप सार्वजनिक भयो। उनका छोराका नाममा दर्ता भएको जग्गा पछि फिर्ता गर्छु भनेपछि उनले कारबाहीबाट उन्मुक्ति पाए। त्यसअघि नै उनी बुटोलमा सुकुम्बासी बनेर सरकारी जग्गा कब्जा गरेको आरोपमा फँसेका थिए। तर ओलीका अघि या त ओलीको बलियो काख पाएपछि उनी कहिल्यै कारबाहीको दायरामा आउनु परेको छैन। उल्टै अहिले अर्थको ढुकुटी उनकै काँधमा छ, अर्थात् उनी देशको अर्थमन्त्री छन्। यति ओम्नी प्रकरणमा समेत ईश्वर पोखरेल र भानुभक्त ढकालको नाम जोडियो। त्यसअघि नै ईश्वर पोखरेल पानी ट्याङ्कीमा भ्रष्टाचार गरेको पैसा लुकाएको आरोपमा आलोचित बनेका थिए। तर कोभिडका समयमा मेडिकल सामग्री खरिद गर्दा ओम्नी समूहसँग मिलेर भ्रष्टाचार गरेको आरोप लाग्यो, जसमा तत्कालीन स्वास्थ्य मन्त्री समेत रहेका एमाले नेता भानुभक्त ढकाल पनि मुछिए। उनीहरूमाथि कुनै छानबिन र कारबाही अघि बढेन, जबकि त्यति बेला लेखा समितिले 4 अर्ब भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै तत्कालीन पदाधिकारीहरूलाई कारबाही गर्न भनेको थियो। नेपाल ट्रस्टको अध्यक्ष रहेका र नेपाल ट्रस्टको अध्यक्ष ईश्वर पोखरेल रहेका बेला पूर्व राजाबाट ट्रस्टमा आएको गोकर्ण फरेस्ट रिसोर्टको जग्गा र दरबारमार्गको ट्रस्टको जग्गा कौडीको भाउमा दिएर ठुलो घोटाला गरेको आरोप लाग्यो। तर ओलीले एक कदम अगाडि बढेर कुनै घोटाला नभएको दावी गरे। छानबिनका लागि सामान्य औपचारिकता समेत देखाएनन्। यसले ओली भ्रष्टाचारीहरूको संरक्षणमा छन् भन्ने आरोप लाग्यो। व्हाइट बडीमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको नाम मुछिएको थियो। उनको नामै किटेर लेखा समितिले प्रतिवेदनै तयार पारेको थियो। ओली बचाउमा मात्रै उत्रिएनन् कि त्यो प्रतिवेदन बुझेर लुकाएको समेत आरोप लाग्यो। तथापि हेलिकप्टर दुर्घटनामा उनी दिवंगत भए रविन्द्र अधिकारी। 2077मा पद्मा अर्याल कृषि मन्त्री भएका बेला मल खरिदमा 1.5 अर्ब भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो, जसमा पद्माको नाम थिएन, ओलीले नै बचाएको आरोप लाग्यो। झापाको गिरिबन्धु टी स्टेटको 344 बिघा जग्गाको घोटालामा पनि ओलीसँग अर्याल जोडिएकी छन्। यसमा मुख्यतः नियत र प्रक्रियामाथि सर्वोच्चले नै प्रश्न उठाएको छ। ओलीकै पालामा भएको निर्णय उल्ट्याएर सर्वोच्चले फैसला गरेको छ। त्यो निर्णय गलत थियो भनेको छ। ओलीलाई पछिल्लो समय सबैभन्दा बढी लाग्ने गरेको आरोप पनि गिरिबन्धुलाई बेच्ने निर्णयमा ओलीकै भूमिका निर्णायक थियो र उनले महत्त्वपूर्ण भूमिका खेलेका छन् र उनकै निकट व्यापारीहरूको चलखेलमा निर्णय भएको थियो भन्दै आलोचना हुन्छ। तर एउटा कुरा के हो भने माथि उल्लेखित पात्र वा आम जनतालाई ओलीले जोगाइरहेका छन् भन्ने जुन भान परिरहेको छ, ती कुनै पनि पात्रमाथि कारबाही गर्न सहयोग गरेको भए मात्रै पनि ओलीको लेभल समकालीन नेताहरूमध्ये छुट्टै हुन्थ्यो, अर्कै हुने थियो। यस्ता काण्ड बाहिर आउन बित्तिकै बचाउमा भन्दा पहिला तत्काल छानबिनतर्फ ध्यान दिएको भए मात्रै पनि उनको लोकप्रियता र विश्वास जनतामा अझ धेरै हुने थियो। राजनीतिमा लागेर भ्रष्टाचार गर्न खोज्ने नेताहरूले 3 पटक सोच्नु पर्थ्यो भ्रष्टाचार गर्नुभन्दा अगाडि। समकालीन नेताहरूमा सबैभन्दा बढी फलोवर्स पनि ओलीकै हुने थियो। तर अहिले दलदलबाट माथि उठ्न सकिरहेका छैनन् ओली र अहिले यो खालको अवस्था आइपरेको छ। दोस्रो पटक प्रधानमन्त्रीको पद सम्हालेका ओलीले म आफू भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने उद्घोष गरेका थिए। तर त्यसको 3 वर्ष नपुग्दै 2077मा भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, ट्रान्सपरेन्सी इन्टरनेसनल टिआईले नेपाल एसियाकै भ्रष्ट मुलुक र प्रधानमन्त्री ओलीले भ्रष्टाचारीको संरक्षण गरेको भनेर रिपोर्ट सार्वजनिक गरेको थियो। काठमाडौँ महानगरका मेयर बालेन शाहसँगको मुठभेडको मुख्य जड पनि यही भ्रष्टाचारको मसलाबाट सुरु भएको थियो, जुन आज आएर साइबर वारसम्म पुगेर ओलीका हजारौं फलोवर्स घट्ने अवस्थामा पुगेको छ। एउटा देशको प्रधानमन्त्रीमाथि यति धेरै वितृष्णा बढेर सामाजिक सञ्जालबाट हजारौंले एकैपटक अनफलो गरेको कुरा सम्भवतः नेपालमा पहिलो पटक हो। विश्वमा यसले त्यो देशको प्रधानमन्त्रीका बारेमा कस्तो सन्देश जाला, अन्तर्राष्ट्रिय मिडियाहरूले यसलाई कुन रूपले प्रचार गर्लान्, यो पक्कै पनि शोचनीय विषय हो दर्शकवृन्द। अहिले यसको रक्षाका लागि जेल नेल बसेर व्यवस्था परिवर्तन गर्दै आएका नेता, जसको आफ्नै लाखौं कार्यकर्ता पङ्क्ति भएको जनसङ्गठन र फाउन्डेसन छ, त्यसलाई अनफलोर्स गर्दै फलोर्स गर्दैमा फरक पर्दैन भनिएको छ र फरक पर्छ दर्शकवृन्द। अहिले धेरै कुराको मापन फेसबुकबाट हुन थालेको छ। व्यक्तिको उदय र पतनको जिम्मेवारी सामाजिक सञ्जाल बन्दैछन्, किनकि यो सूचना प्रसारको महत्त्वपूर्ण माध्यम हो, जुन कुनै मिडिया हाउसको कन्टेन्टभन्दा चाँडो जनताको हात हातमा पुग्छ। अझ बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेको रासोपा उदयपछि त सामाजिक सञ्जाललाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेर्न थालिएको छ। यदि महत्त्व नै हुँदैन थियो भने आफ्ना अध्यक्षको फलोस गर्दै गर्दा एमाले महासचिवले बाढी रोक्नकै लागि फेसबुकमा लिङ्क सेयर गरेर कार्यकर्तामा सर्कुलर गर्नुपर्ने अवस्था नै आउने थिएन। पार्टी पङ्क्ति नै लागेर अभियान चलाउँदै रोकथाममा लाग्नुपर्ने अवस्था आउने थिएन। तर यसको मुख्य जड त बालेन शाह बनेका छन्। सामाजिक सञ्जालकै बलमा एउटा व्यक्तिले लाखौँ कार्यकर्ता भएको देशकै ठुलो मध्येको दललाई हायलकाल पारिदिएका छन्, किनकि विषय भ्रष्टाचारसँग जोडिएको छ। बालेनका अनुसार ओली भ्रष्टाचारी हुन्। उनी गिरिबन्धु टी एस्टेटको जग्गा प्रकरणमा 10,000 करोड बढीको घोटाला गरिरहेका छन्, जुन कुरा बालेनले पटक पटक सामाजिक सञ्जालकै माध्यमबाट जनतामा पुर्याइरहेका छन्, जुन कुरा एमाले पङ्क्ति र ओलीलाई पटक्कै मन परेको छैन। त्योभन्दा अघि उनीहरूबीच सुकुम्बासी बस्ती हटाउने विषयमा टकराव चलेको थियो। हुन त ओली सरकारमा थिएनन्, तर सुकुम्बासी बस्ती हटाउन खोज्ने बालेनको कदम विरुद्ध ओली उभिएका थिए। फलत बालेनले ओलीलाई भ्रष्टाचारी करार गर्न छोडेनन्। त्यो विवाद न्यू रोडमा आएर झनै छताछुल्ल भयो। ओलीकै निर्देशनमा एमाले नेताहरू समेत तत्कालीन एमाले नेता समेत रहेका तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले सडक विभाग लगाएर अवरोध गरेको निष्कर्ष बालेनले निकाले, किनकि महानगरभित्र पनि बालेन विरुद्ध एमालेकै वडाध्यक्ष चिनीकाजी महर्जन विरोधमा उत्रिएका थिए। त्यसयता टुकुचा हुँदै टुडीखेल र धरहराको विषयमा समेत ओली बालेन टकराव चलिरहेको छ। ओलीकै पालामा पुनर्निर्माण थालिएको धरहरालाई कङ्क्रिटको टावरका रूपमा खडा गरिएको भन्दै बालेनले सेतो टावरको नाम दिएका छन्, जसले पनि विवादलाई बढाउने काम गरेको छ। अहिले लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माका विषयमा बालेनले एकपछि अर्को स्ट्याटस लेखिरहेका छन्। शर्माको घरमा बन्धक बनाएर श्रमिकका रूपमा राखिएकी बालिकालाई महानगरले उद्धार गरेको थियो। महानगरले शर्माका विरुद्ध जाहेरी समेत दिएको छ, तर पक्राउ नगरी ओली सरकारले बचाएको भन्दै बालेनले स्ट्याटस लेखे। भेट्न आउने कार्यकर्तालाई अलि ज्ञान दिएर कार्यकर्ता बनाउनका लागि ओलीलाई सार्वजनिक रूपमै सुझाव दिए। सांसद शर्मालाई पक्राउ गर्न लेखिएको स्ट्याटस एमालेहरूले रिपोर्ट गरी उडाइदिएको भन्दै अर्को स्ट्याटस लेखे। त्यसपछि एमाले भर्सेस बालेन वार चलिरहेको छ। ओलीका 6,66,000बाट फलोवर्सहरू 6,66,000बाट घटेर झन्डै 77,000 घटेर 5,89,000मा सीमित बनेका छन्। तर एमाले नेताहरू भन्दैछन्, हामी किन डराउँछौँ, भेट्ने हो, अझै हामी भेट्छौँ।
यो कुनै पोजिसन लिने विषय होइन, हामीलाई त रुचि पनि छैन। सामाजिक प्रयोगकर्ताहरूले आफूलाई के लाग्यो के गर्छन् भन्ने कुरामा यतातर्फ हाम्रो धेरै रुचि चासोको विषय होइन। मुलुकलाई ठिक ढङ्गबाट अगाडि बढाउनका लागि आफ्नो तर्फबाट उपयुक्त कदम निर्माण गरेर जानु आजको लागि एउटा आवश्यक विषय हो। अहिलेको सरकार नेकपा एमाले यस कुरामा प्रष्ट छ।
काठमाडौँ महानगरभित्र पनि एमाले भर्सेस बालेनको टकराव चलिरहेको छ। उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा वडाध्यक्ष मच्चा राजा महर्जन सहित भेटिरहेका छन्। उनीहरू भेट्नुको कारण सर्वोच्च अदालतले दिएको खोला किनारको 20 मिटरभित्र नपाइने, 20 मिटरभित्र संरचना बनाउन नपाइने आदेश हो। सर्वोच्चबाट आएको आदेशले लाखौँ विस्थापित हुने र पुनरावलोकनमा जानुपर्ने भन्दै एमाले नेताहरू त्यसको विपक्षमा उभिएका छन्। तर बालेनले 20 मिटरभित्र कुनै संरचना बनाउन नपाइने सूचना जारी गरेपछि एमाले संयन्त्र नै बनाएर प्रधानमन्त्रीलाई भेट्नेदेखि महानगरमा प्रतिवाद गर्नेसम्मको काम गरिरहेको छ, जसले पनि ओलीकै व्यक्तिमा असर परिरहेको देखिन्छ।
हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो?
स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छु हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
अब यो विषयमा सरकारले पनि कार्यदल बनाउने र महानगरले पनि कार्यदल बनाउने भएको छ। अर्थात् समन्वय भन्दा फेरि पनि उनीहरू टक्रावमै उत्रिन खोजिरहेका छन्। यसले थप समस्या पैदा गरिरहेको छ। ओलीलाई पहिलो गाँसमै ढुङ्गा त्यति बेला लाग्यो जति बेला सरकारको नेतृत्वमा आउन बित्तिकै ओलीले कुलमान घिसिङ विरुद्ध मोर्चाबन्दी गरे। विद्युत बक्यौतामा व्यापारीहरूलाई राहत हुने गरी कुलमान घिसिङसँग भिडे, काटिएको बिजुली जोड्न लगाए, कुलमानलाई पदबाट निकाल्न खोजे, सकेनन्, किनकि सडकमा युवाहरू प्रदर्शनमा उत्रिए, कतिलाई जेल कोचियो। त्यसले पनि ओलीको लोकप्रियतामा ह्रास ल्याउने काम गर्यो। अहिलेसम्म माओवादी र एमाले बीच आरोप प्रत्यारोप चलिरहेको छ। एनसेलदेखि विद्युत बक्यौतामा समेत व्यापारीलाई पोस्न थालेको आरोप माओवादीले लगाइरहेको छ। क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचनका क्रममा त झन् यो समीकरण बन्न थापाको भूमिका महत्त्वपूर्ण छ भनेर ओली देउबाले सँगै भनेपछि माओवादी झन् आतङ्कित बनेको छ, किनकि यो एमाले कङ्ग्रेसको समीकरण बन्ने बेला क्याप्टेन रामेश्वर थापाको घरमा बैठक बसेको थियो। उनी व्यापारी हुन् र व्यापारीकै घरमा बसेर समीकरण बनाएको भनेर अहिले विभिन्न टिकाटिक पनि भइरहेका छन् र एनसेलदेखि विद्युत बक्यौताका व्यापारीहरूलाई समेत पोस्न थालेको भन्दै माओवादीले त्यसमा आपत्ति समेत जनाएको छ।
जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्। अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ? तिर्दै गयो हुन्छ, कमिसन पहिले देऊ तिम्रो नवीकरण हुन्छ भनेर नवीकरण गरेको सुनिएको छ। यो पनि गलत नियतसहित जो एनसेलको अनुमति पत्र नवीकरण भएको छ। भले एनसेलले सबै हामी जनताबाट चाहिँ पैसा उठाइसक्यो, लिइसक्यो, वर्षौँ पहिले नै लिइसकेको छ, हामीलाई छुट दिएको छैन, तर राजस्व तिरेको छैन। त्यस कारण राजस्व तिर्नुपर्छ। अहिले राजस्व किस्ताबन्दी भन्ने कुरा हुँदैन। त्यहाँदेखि हरेक चिज, हरेक सरकारले लिने गलत प्रवृत्तिको विरुद्धमा, कुशासनको विरुद्धमा हामी दृढतापूर्वक लड्छौँ। लड्ने तागत चाहिँ आम जनताले हामीलाई चाहिँ दिएको छ, पैदा गरेको छ।
हुन त एमाले नेताहरू बालेन र कुलमानलाई तहल लगाउने पक्षमा रहेको देखिन्छ। बालेन एकपछि अर्को विरोधमा उत्रिएपछि एमाले नेताहरूले बुधबार देउबा निवास पुगेर छलफल गरेका थिए, तर देउबाले बालेनदेखि कुलमानसम्मै लचक बस्न चाहेका छन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारले बालेनले सिंहदरबार जलाउँछु भन्ने स्ट्याटस लेखेपछि पक्राउ गर्ने तयारी गरेको थियो, तर देउबाकै कारण रोकियो। अहिले पनि देउबाले साथ दिएको खण्डमा ओली बालेन विरुद्ध कठोर कदम चाल्न सक्ने खालको योजनामा देखिन्छन्। तर लचक देखिने देउबाले देउबा यो हामीले नै बचाएर ल्याएको व्यवस्था हो, त्यसैले मिलाएरै जान्छौँ भनिरहेका छन्। अर्थात् उनी समन्वय नै खोजिरहेका छन्।
कुनै पनि हाम्रो दुईवटा पार्टी बिचमा कुनै मतभेद छैन। त्यो हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण छैन अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन। कति कुराहरू हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र काङ्ग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि हामी चाहिँ समाधान गर्ने छौँ। यस कारण साथीभाइहरूले चिन्ता गर्ने कुरा छैन।
राजनीतिमा स्थायी शत्रु र मित्र कोही हुँदैन भन्ने गरिन्छ। अहिले ओलीको शत्रु प्रचण्ड बनेका छन्। भदौ 19 गते बुधबार एमालेको पोलिट ब्युरो बैठक समापन गर्दै ओलीले प्रचण्ड धोका दिन छुरा तिखारेर बसेको र त्यही थाहा पाएर आफूले एक राउन्ड किक दिएको अभिव्यक्ति दिएका थिए। बुधबार पुनः त्यसको प्रत्युत्तरमा प्रचण्डले मलाई राउन्ड किक हानेर मक्ख पर्नु पर्दैन, राउन्ड किक अब जनताले हान्छन् भन्दै प्रतिवाद गरेका छन्। त्यो दुवैको सवाल जवाब पनि निकै रोचक छ, यो पनि हेरौँ।
नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु।
तर आज बालेन मसलापछि हो कि किन हो, फेरि एमाले नेताहरू हिजो देउबालाई भेटिसकेपछि आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न गएका छन्। बालेनसँग भेट्न देउपाले इन्कार गरेपछि एमाले जिल्ला कमिटीको सिङ्गो टिम नै ओली प्रचण्डको द्वन्द्व चर्किएको बेला पानी बराबरको अवस्थालाई चिर्दै खुमलटार पुगी ऐक्यबद्धताको खोजी गरेको कुरा बाहिर आएको छ। तर कतै कङ्ग्रेसबाट तर्सिएर त होइन भन्ने खालको आशंका समेत छ, किनकि सत्ताको भाग खोसेरै कङ्ग्रेसका सांसद, सत्ताको भाग खाएर समेत नेपाली कङ्ग्रेसका सांसद मन्त्रीको राजीनामा माग्नेदेखि कङ्ग्रेस एमालेकै कारण व्यवस्था सङ्कटमा आएको अभिव्यक्ति दिन थालेका छन्। यसले कतै एमाले असुरक्षित महसुस गरिरहेको हो कि भन्ने खालको शङ्का पनि छ। भूराजनैतिक हिसाबले समेत आर्जुको भारत भ्रमण ओलीलाई हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। तथापि अमेरिकामा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा ओली आफै जाँदैछन्, मोदीसँग त्यहाँ भेट हुँदैछ। भूराजनैतिक रूपमा सत्ताको खड्गोबारे त्यहाँ पनि थप तय हुनेछ। बीआरआईमा सरकारको दोधारे नीतिले चीन असन्तुष्ट छ। चक्रपथदेखि चिनिया सहयोगहरूलाई उसले बीआरआईकै अङ्ग हुन् भनेर नेपाल मौन छ, उसले भन्दैछ, तर नेपाल मौन छ। एमसिसीको मुद्दा पुनः उठिरहेको छ। विप्लव र घनश्याम भूषाल लगायतका नेताहरूले पुनर्विचार हुनुपर्छ भन्दै यसको विपक्षमा खरो आवाज उठाइरहेका छन्। अहिले देशमा शक्तिशाली कोही छ भने त्यो ओली हुन्। राज्य सत्ता नै उनको हातमा छ। 3 करोड जनताको प्रधानमन्त्री छन्, 2/3 बहुमत छ। तर बालेन र कुलमान जस्ता पात्रहरूसँग भेट्न समय खेर फाल्दा एकातर्फ जनसमर्थन घटिरहेको छ, अर्कोतर्फ यी व्यक्तिहरूको लोकप्रियताले ओलीकै विगतकै छविलाई समेत जोखिममा पारेको छ। हरेक ठाउँमा आफै भिड्न पुग्ने र छुच्चो बोलीकै कारण पनि ओली आलोचित छन्। हवस् त, एबिसी चेक आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।